बिहानी। आज चाहिँ हामी 2082 साल फागुन 13 गतेको बुधबारको लोकसेवा तयारी विशेष प्रश्नोत्तरको बारेमा छलफल गरौँ है। पहिलो प्रश्न चाहिँ 25औं संस्करण शीतकालीन ओलम्पिक 2000 खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधिएको छ। यो चाहिँ सन् 2026 फेब्रुअरी 6 देखि 22 मिलान कोर्टिना इटलीमा भएको। यसको मोटो चाहिँ it's your vibe भन्ने थियो, जसमा 92वटा राष्ट्रहरू सहभागी भएका थिए। त्यसमा प्रथम नर्वे 18 स्वर्ण पदक, 12 रजत र 11 काँस्य गरी जम्मा जम्मी 41 पदक जितेर प्रथम भयो नर्वे चाहिँ। द्वितीयमा अमेरिका भयो, जसले चाहिँ 33 पदक जित्यो, जसमा 12 स्वर्ण, 12 रजत र 9 काँस्य गरी। त्यसै गरी तृतीय चाहिँ नेदरल्यान्ड्स भयो, जुन चाहिँ 10 स्वर्ण, 7 रजत र 3 काँस्य गरी 20 पदक जित्यो है। त्यसै गरी अब प्रश्न नम्बर 2 मा जाउँ। अभियान रत्न सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेर प्रश्न गरिएको छ है। यो चाहिँ ख्यातिप्राप्त अभिनेता स्वर्गीय सुनिल थापा मरणोपरान्त मुभीको लागि। यो चाहिँ नेपाली फिल्म सोसाइटी अभियान र ग्लोबल नेपाली फिल्म अवार्ड LLC को संयुक्त बैठकले अभिनेता थापालाई मरणोपरान्त सो अवार्डबाट सम्मानित गर्ने निर्णय गरेको हो है। त्यसै गरी तेस्रो प्रश्नमा के छ भने सरकारले 50 करोड रुपैयाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्ने गरी नयाँ नियम कहिले ल्याएको हो भन्दाखेरि विक्रम सम्वत 2082 फागुन 4 गते राजपत्रमा प्रकाशित गरिएको छ है। त्यसै गरी अब प्रश्न नम्बर चौथो चाहिँ युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई प्रदान गरियो भन्दा नृपेन्द्र लाल श्रेष्ठलाई गरियो। भारतको नयाँ दिल्ली स्थित भारतीय विद्यापीठ र सार्क जर्नलिस्ट फोरम इन्डिया च्याप्टरद्वारा श्रेष्ठलाई सो पुरस्कार प्रदान गरिएको हो। श्रेष्ठसँगै भारतका शशिभूषण कुमारलाई पनि सम्मानित गरिएको छ। नेपालबाट चाहिँ नृपेन्द्रलाल श्रेष्ठले पाउनुभएको हो। त्यसै गरी दक्षिण एसियाली खेलकुद मुलुक बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन् भन्दाखेरि तारिक रहमान है। सन् 2026 फेब्रुअरी 27मा यो चाहिँ बङ्गलादेश राष्ट्रिय पार्टीका अध्यक्ष हुन्। उनले राष्ट्रपति मोहम्मद शहाबुद्दिनद्वारा संसद भवनमा पद तथा गोपनीय शपथ लिएका छन्। बीएनपी संसदीय दलद्वारा उनलाई सोही दिन बिहान दलको सर्वसम्मत नेता चयन गरिएको थियो। सन् 2000 फेब्रुअरी 12मा सम्पन्न निर्वाचन बीएनपीले 2/3 भन्दा धेरै मत ल्याएको थियो। त्यहाँ जुन विध्वंस भयो, जुन ऊ भयो, त्यसमा पपुलिस्ट भनिनेहरू पनि एकदमै कम सिट, 5 देखि 6 सिट मात्रै जितेर चाहिँ पुरानै दलको प्रधानमन्त्री बन्नुभएको छ अहिले है। त्यसै गरी विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन् भन्दाखेरि बाल जोशी, नेपाली मुलुकका अमेरिकी धावक हुन्। उनले चाहिँ सन् 2026 जनवरी 31मा अन्टार्क्टिकाबाट सुरु भएको म्याराथन फेब्रुअरी 6मा अमेरिकाको मायामीमा सम्पन्न भएको थियो। त्यसै गरी एआई इम्प्याक्ट समिट 2026 को आयोजना कहाँ गरियो भन्दाखेरि नयाँ दिल्ली भारतमा गरियो। कहिलेदेखि कहिलेसम्म भन्दाखेरि सन् 2026 फेब्रुअरी 16देखि 21सम्म। यसमा अमेरिका, चीन, रुस र युरोपेली सङ्घ लगायतका 88वटा देश र संस्थाद्वारा ऐतिहासिक नयाँ दिल्ली डिक्लेरेसन अन एआई इम्प्याक्टमा हस्ताक्षर भएको छ। नयाँ दिल्ली डिक्लेरेसन अन एआई इम्प्याक्ट भन्ने कुरा चाहिँ थाहा पाइराख्नु पर्यो है। यो चाहिँ 2026 फेब्रुअरी 16देखि 21सम्म चलेको थियो नयाँ दिल्ली भारतमा। त्यसै गरी देशको नाम प्रश्न नम्बर 8मा चाहिँ देश र महादेशको नाम एउटै भएको देश कुन हो भन्दाखेरि अस्ट्रेलिया है। नेपाली साहित्यमा आशु कविको उपाधिबाट कसलाई चिनिन्छ भन्दाखेरि शम्भु प्रसाद ढुङ्गेललाई चिनिन्छ। त्यसै गरी अर्थ मन्त्रालयद्वारा विक्रम सम्वत 2082 माघ 27मा प्रस्तुत तथ्याङ्क अनुसार आब 2082-83मा मुलुकको आर्थिक वृद्धि कति हुने संशोधित अनुमान गरेको छ भन्दाखेरि 3.5%। गत आबमा वृद्धि दर 4.6% रहेको अनुमान छ है। त्यसै गरी प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाङ्गुनारायण मन्दिर क्षेत्रलाई के भन्थ्यो? दोलागिरी अथवा दोलालगिरी भनेर चिनिन्थ्यो है त। यो पनि सोधिरहेको छ। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो भनेको छ। यो चाहिँ सन् 1945 मार्च 22, प्रधान कार्यालय चाहिँ कायरो इजिप्टमा है।
यो चाहिँ अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो भन्दाखेरि 1945 मार्च 22मा। प्रधान कार्यालय यसको चाहिँ कायरो इजिप्टमा छ, कायरो इजिप्टमा छ है। त्यसै गरी प्रश्न नम्बर 13 मा चाहिँ कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलनको आयोजना कहिले गरियो भनेर प्रश्न गरिएको छ। यो चाहिँ विक्रम सम्वत 2082 वैशाख 18 देखि 19 सम्म गरियो, जसमा चाहिँ विभिन्न 71वटा परियोजना जस्तो रानी भेडेटारको पोडोए, बराह क्षेत्रको केबल कार, ग्रिन हाइड्रोजन लगायतका परियोजनामा प्रस्तुत भएका थिए, जसमा 51 परियोजनाको समझदारी पत्र एमओयुमा हस्ताक्षर पनि भएको छ है। यसमा औद्योगिक उत्पादन क्षेत्रमा 42.49% र पूर्वाधार तथा सहरी विकास क्षेत्रमा औद्योगिक क्षेत्रमा 42.49% र पूर्वाधार तथा सहरी विकास क्षेत्रमा चाहिँ 39.13% लगानी प्रतिबद्धता आएको छ। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र स्वास्थ्यको क्षेत्रमा परियोजना पनि उल्लेख्य चासो पाएका छन् है। त्यसै गरी Newich Business Woman Summit and Awards 2026मा life time achievement in woman अन्टरप्रेन्योरसिपबाट सम्मानित हुने महिला उद्यमी को हुन् त भन्दाखेरि कमला श्रेष्ठ, नेपालकै प्रथम ब्युटिसियन हुनुहुँदो रहेछ उहाँ चाहिँ है। Special recognition for contribution on woman अन्टरप्रेनरसिपबाट शान्ति चड्डा, संस्थापक अध्यक्ष, महिला उद्यमी महासङ्घ नेपाल पुरस्कृत भएकी छन्। त्यसै गरी कार्यक्रममा विभिन्न 7 विधामा 13 जना महिला उद्यमी सम्मानित भएका हुन्। प्रश्न नम्बर 15, 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 फागुनको उपाधि कसले जितेका छन् भन्दा जुलियस मुरिउकी बाहुम भन्ने केन्याली धावक, केन्याको धावक हुनुहुन्छ। 2 घन्टा 23 मिनट 39 सेकेन्ड है। पुरस्कार राशि चाहिँ 4 लाख रुपैयाँ थियो। द्वितीय चाहिँ गजेन्द्र राई हुनुभयो, उहाँ चाहिँ 2 घन्टा 24 मिनट 47 सेकेन्डमा निर्धारित दूरी चाहिँ पार गर्नुभयो। त्यसै गरी पुरस्कार राशि 2 लाख रुपैयाँ थियो। त्यसै गरी तृतीयमा चाहिँ हरिकुमार रिमाल 2 घन्टा 27 मिनट 18 सेकेन्डमा है। त्यसै गरी पुरस्कार राशि चाहिँ 1 लाख रुपैयाँ थियो। 42.195 किलोमिटर रहेको थियो, जसलाई चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न समयमा क्रस गर्नुभयो यहाँ उल्लेखित समयअनुसार। त्यसै गरी आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडी को बनेका छन् भनेर सोधिएको छ। यो चाहिँ युवराज समरा, क्यानाडाको, उमेर चाहिँ 19 वर्ष 141 दिन मात्रै रहेको छ। यो चाहिँ 10औं संस्करणको आइसिसी T20 विश्वकप क्रिकेटमा समराले न्युजिल्यान्ड विरुद्ध 110 रनको शतकीय इनिङ्स खेलेका थिए है। त्यसै गरी 17 नम्बरमा चाहिँ प्रश्न नम्बर 17मा भारतद्वारा Pashupatinath Baidyanath high speed corridor बनाउने घोषणा कहिले गरियो भन्दाखेरि फेब्रुअरी 10मा गरियो। यो चाहिँ पशुपतिनाथ र झारखण्ड स्थितको बैद्यनाथ मन्दिर जोड्ने मार्गको लम्बाइ हो, जसको चाहिँ टोटल लम्बाइ चाहिँ 250 किलोमिटर रहनेछ। त्यसै गरी नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो है? यसको उत्तर हो, सही उत्तर हो विक्रम संवत 2017 फागुन 7 गतेबाट। तर यो चाहिँ अर्ध साप्ताहिकको रूपमा मङ्गलबार र शुक्रबार चाहिँ प्रकाशन हुने गर्थ्यो योभन्दा पहिला। त्यो चाहिँ 2000 असोज 29 गतेबाट, विक्रम संवत 2000 असोज 29 गतेबाट। त्यसै गरी सातामा 3 पटक प्रकाशन आरम्भ गरियो 2003 साल पुस 8बाट र पूर्णकालीन भनौँ अथवा सधैँ हप्ताको सातै दिन चाहिँ 2017 साल फागुन 7 गतेबाट प्रकाशन गर्न थालियो। त्यसै गरी नेपाली आकाशमा 6वटा ग्रहहरू एकसाथ कहिले देखिए भन्दाखेरि विक्रम संवत 2081 माघ 14 गते, सन् 2025 जनवरी 27मा नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका थिए। त्यसै गरी नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता कहिले हस्ताक्षर भएको हो? यो चाहिँ पहिलो पटक हो पारस्परिक कानुनी सम्झौता भएको। यो चाहिँ 2082 फागुन 6 गते अथवा फेब्रुअरी 18 गते, 2026 फेब्रुअरी 18 गते भएको हो। यस सम्झौताले के फाइदा हुन्छ त भन्दाखेरि अन्तर्देशीय अपराधको संयुक्त अनुसन्धानदेखि एकअर्काका देशबाट प्रमाण आदान प्रदान गर्ने बाटो चाहिँ खुल्ने जनाइएको छ है। त्यसै गरी सम्झौताका लागि चाहिँ विक्रम संवत 2082 असोज 30मा बसेको 2082 असोज 30मा बसेको मन्त्री परिषद बैठकद्वारा स्वीकृति प्रदान गरिएको थियो। ल, यो 20वटा प्रश्नहरू चाहिँ मजाले पढ्नुहोला साथीहरू। अब हामी फेरि अर्को हप्ता 2083 फागुन 20 गते फेरि लोकसेवा तयारी विशेष प्रश्नोत्तरहरू, वस्तुगत प्रश्नोत्तरहरू ल्याएर तपाईहरुसँग उपस्थित हुनेछु। तबसम्मका लागि यी प्रश्नहरू पढेर बस्नुहोस्।
राम्रो तयारी गर्नुहोस् है त।